है अलिअलि त खा रहेनछ त करेन्ट चाउचाउ पनि। यो जाडोमा गर्मी नै भयो अमिलो टिप्दा त। मैले चाहिँ तेल हाल्नुपर्ने हेर्नु न, सुरुमा तेल तताएर हाल्नुपर्ने, कस्तो मर्लक्कै बिर्सेछु। अब यो तेल न घाम नलागे पनि असिना पानी परे पनि लुगा लगाउनै पर्छ, मैलो भएपछि धुनै पर्छ साथीहरू। के गर्ने, जति जाडो भए पनि लुगा धुनै पर्यो। जाडो जति भए पनि मेरो डेली लुगा धुने काम चाहिँ जारी छ साथीहरू। 3 दिन भइसक्यो, 3 दिन आज घाम नलागेको, तर पनि मैले लुगा धुन चाहिँ छोडेको छैन। एक न एक दिन कसो नलाग्ला र, अलिअलि हावाले पनि सुक्छ भनेर लुगा सुगा धोइसकेँ। गुड मर्निङ साथीहरू, जोजोलपा, नमस्कार, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। फेरि पनि आइसकेकी छु म हजुरहरूको माझमा। आज चाहिँ एकदमै जाडो छ, 3 दिन भइसक्यो घाम लागेको छैन। हेर्नु न, घाम छैन कतै पनि। यति लुगा धोएर सुकाइसकेँ, घाम कतै पनि छैन। अब जति जाडो भए पनि आफ्नो काम त सक्नु पऱ्यो साथीहरू। आज चाहिँ अब अमिलो अलिअलि अमिलो फलेको थियो, त्यो अमिलो टिपेर निचरेर चुक बनाउनु पर्ला पकाएर भनेर सोचिरहेको छु। अब पोहोर परार जस्तो धेरै फलेन क्या यसपालि, त्यो थोरै थोरै भए पनि यसो आफूलाई खाना होला भनेर आज अमिलो टिप्ने कार्यक्रम छ मेरो चाहिँ। मेरो दिनको सुरुवात चाहिँ देखिहाल्नुभयो, लुगा धोएर सुरु भएको छ। हजुरहरूको दिनको सुरुवात कसरी भयो? I hope सबै राम्रै भयो होला, सबैजना निको आरामै हुनुहुन्छ होला, स्वस्थ बिस्त मस्त हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, केही कमी कमजोरी भएमा सल्लाह सुझाव पनि दिनुहोला, कमेन्ट गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त। भन्दै म आजको दिनको सुरुवात गर्छु। सो साथीहरू, अमिलोको बोट चाहिँ यही हो, भित्रभित्र फलेको छ, बाहिर बाहिर चाहिँ छैन त्यति, भित्रभित्र अलिअलि छ। अब हेरौँ, टिपेपछि थाहा हुन्छ कति छ। भित्रभित्र कसरी झर्ने होला क्या। बल बल टिपेर सक्यो मिरियामा। यो जाडोमा गर्मी नै भयो अमिलो टिप्दा त। अब यसलाई मजाले सफासँग पखालेर अनि निचोरेर रस निकाल्ने, त्यसपछि यसलाई पकाउने। यस्तो फोहोर हुन्छ कि एकदमै धुलो धुलो हुन्छ, त्यही भएर धोएर निचर्नुपर्छ। तिमी सक्दैनौ कि छोरी, जाऊ न उता। मलाई भन्दा धेरै त मेरो छोरीलाई हतार छ।
बनाउन पनि सजिलो त कहाँ छ र। यसको बोक्रा फालेर निचर्नु पर्यो, अलिक बाक्लो भयो यसको बोक्रा, निचर्नै सकिएन। बोक्रा बाक्लो भयो के, यो बाक्लो भयो के, निचर्न सकेन, गाह्रो भयो। त्यो तिमी जाऊ त छोरी, दादासँग क क गरेर जाऊ, गएर जाऊ त। यति भएपछि त एउटै हातले निचर्न मिल्यो नि, बाक्लो भएर कस्तो गाह्रो भएको। घरमै बनाउने अर्ग्यानिक चुक चाहिएको छ भने आउनु होला। कति निस्किन्छ यसबाट थाहा छैन। पहिला काटेर यस्तो बनाउने, बोक्रा फालेर अनि निचर्न सजिलो हुन्छ यस्तो गरेपछि। सानो चक्कुले अलिक गाह्रो भयो कि। गाइज यति भयो ल, त्यत्रो अमिलो निचारेको यति छ, कति 5 लिटर जति त होला, 5-6 लिटर जति त होला। अब यसलाई यो पातलो टालोमा छान्ने, त्यसपछि ओइ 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 गयो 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 त हो यो टालो त, टालो सानो भयो, कसरी छान्ने हो? ओहो हो, भएन त, एकजना समाउने मान्छे अब को खोज्न जान्छ समाउने मान्छे कोही छैनन् घरमा, घरमा कोही छैनन्, को खोजौँ ल, यसै लाग्छु। है है है, अलिअलि त खा रहेनछ त, करेन्ट चल्छ पनि। आगो सल्काउनु पऱ्यो भनेको हावाले खै आगै बल्न दिँदैन त। यस्तो राम्रो चुल्हा छ, इमर्जेन्सीको चुल्हा हो साथीहरू, जतिखेर चाहियो त्यतिखेर फटाक्स बनिहाल्छ यस्तो चुल्हा। चुक बनाउँदा चाहिँ जहिले पनि फलामको भाँडामा पकाउनु पर्छ अरे साथीहरू, त्यही भएर मैले नि फलामको कडाई बसालेको छु। फलामको भाँडामा पकाएको चुक राम्रो बन्छ अरे, त्यही भएर मैले पनि फलामको भाँडोमा चुक बनाउँदैछु। यो भगवान्, यो ढ्याङ ढ्याङ र ढुङ ढुङले पनि कहिले जिन्दगीमा सुख पाइने भएन। उइ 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 उइ। अहिले यति मात्रै हाल्छु, अलि अलि भुटेपछि फेरि यो माथिबाट थपिदिन्छु। अहिलेलाई यति नै हालेर पकाउँदै गर्छु, यो सुक्दै जान्छ अनि पछि माथिबाट थप्दै जाने। एकैचोटि अटाउँदैन, कडाइ अलि सानो छ। अब पाक्छ हुरहुर, उम्लिन थाल्यो। यसलाई चाहिँ यसरी बेला बिचबिचमा बेला बेलामा यसरी चलाइरहनुपर्छ। तल पुरा जम हुन्छ नि त, आसन लाग्छ, डढ्छ तल मुनि उसमा कडाइको तल, त्यही भएर बेला बेलामा यसरी हल्लाएर चलाइरहनुपर्छ।
कति बन्छ, एक पाउ जति निस्किन्छ कि एक पाउ पनि आउँदैन होला। यो सुकेपछि त एक पाउ पनि हुँदैन चुक त। हेरौँ कति बन्छ। सो गाइज, मैले चाहिँ तेल हाल्नुपर्ने हेर्नु न, सुरुमा तेल तताएर हाल्नुपर्ने, कस्तो मर्लक्कै बिर्सेछु। अब यो तेल नहाल्ने भने फेरि चाँडै नै ढुसी लागिहाल्छ कि चुकमा, त्यही भएर तेल चाहिँ हाल्नुपर्छ। अब पछिबाट हालिदिन्छु, जे पो होस्। अब ल पछिबाट हालिदिएँ साथीहरू, अब के गर्ने बिर्सिहालेँ। अहिले पछि पो याद आयो, मैले त तेलै हाले छैन भनेर बल्ल अहिले याद आयो, पछिबाट हालिदिएको छु, पाक्ला नि। त्यो तेल हालेन भने फेरि ढुसी लागेर 2-4 दिनमै खत्तम हुन्छ चुक, यति मेहनतले बनाएको चुक। अब तेल हालेपछि अब 1-2 वर्षसम्म राख्दा पनि केही हुँदैन, ढुसी पनि लाग्दैन, केही हुँदैन। त्यही भएर अनि पछिबाट भए पनि हालिदिएको। मेरो चुक चाहिँ अब अलिअलि रातो रातो हुन लागेको अवस्था छ, अलिअलि रातो रातो हुँदैछ, अब पाक्दैछ, पाकिसकेपछि कालो हुन्छ। सो गाइज, मेरो अमिलो चाहिँ पाकेर यति भइसकेको छ। कराईमा अलिक घटेको छ, अघि भरि थियो। अब यसमा यो जुन बचेको यो अमिलो झोल थियो, अब यसलाई फेरि यसमा मिसाउँछु अनि पाक्दै गर्छ। तोरीको तेल हालेको भएर कस्तो पहेँलो भएको छ साथीहरू, तर पनि पाकेपछि चाहिँ कालो चुक नै बन्छ है, कालै हुन्छ पाकेपछि। अहिले चाहिँ तोरीको तेल हालेको भएर पहेँलो देखिएको छ। सो गाइज, मेरो चुक चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् त, कालो भएको छ। यो बाक्लो, धेरै बाक्लो भएर पुरा फिज फिज माथि माथि आएको छ। अहिले यो सेलाएपछि फिज पनि अलिक कम हुन्छ। अनि सेलाएपछि यसलाई म बट्टामा खन्याउँछु। बाक्लो भएछ चुक, यो सेलाएपछि झन् बाक्लो हुन्छ। यत्तिको भएको छ अहिले। त्यत्रो अमिलो पकाएर यति बन्यो साथीहरू चुक। यस्तो मजाको चुक बन्यो, बाकुलो बाकुलो चुक बन्यो, कालो। यो सेलाएपछि अझै कालो हुन्छ। ओहो, छन्नीमा छान्ने भनेको छिर्दैन क्या हो, धेरै बाक्लो भयो। बाक्लो चुक फारो हुन्छ नि, थोरै हाले पनि लाग्छ। सो साथीहरू, त्यति धेरै अमिलो निचोरेर पकाएको यति भयो। बिहान 11 बजेदेखि अमिलो टिपे, 11 बजे अमिलो टिप्न थालेको, अमिलो टिपेर काटेर त्यसलाई निचोरेर अनि पकाउँदासम्म 6 बजे साथीहरू। अब यति बेला भयो, यति चुक बनेको छ त्यत्रो अमिलो निचोरेर पकाउँदा। हजुरहरूले पनि यसरी नै घरमा अमिलो छ भने यसरी पकाएर राख्नु पनि, यो चाहिँ पछिसम्म पनि 2-3 वर्षसम्म पनि केही हुँदैन। यो तेल हालेर पकाएको छ, 2-3 वर्षसम्म राखे पनि केही हुँदैन। यसरी नै बनाउनु भयो भने वर्षौँ वर्षसम्म खान मिल्छ। ल त साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। स्वस्थ बिस्त मस्त रहनुहोला। जहाँ जे अवस्थामा हुनुहुन्छ अवश्य पनि ठिकठाक नै हुनुहुन्छ होला। आजको भिडियो यति नै। Bye bye.